पारी धाराको यही जमिनबाट निस्किएको पानी हो गाइसहरू। अहिले म चाहिँ पटनालीको परी धारा भन्ने ठाउँमा नुहाइधुवाइ गर्नलाई आएको छु। यसको माथि यति ठुलो बिरुवा छ, यसको जराबाट पानी निस्किएको हो यस्तो धारा। अनि यो ठाउँमा चाहिँ म जहिले पनि एकचोटि, वर्षमा एकचोटि नुहाउनलाई आएको हुन्छु, किनभने एकदम आनन्द, शीतल अनि पानी पनि एकदम चिसो भएकोले। अनि अब मेरो पनि बाल्यपन गाउँमै बितेको हुनाले यो चाहिँ एकदमै मेरो बाल्यपन झल्काउने भएकोले म जहिले पनि यहाँनिर एकचोटि नुहाउनलाई आउँछु। यस्तो निश्चल पानी आइरहेको छ। आज चाहिँ मेरो साथमा छ यहाँ क्युट ब्ल्याकी डग, हैन, त्यो क्युट ब्ल्याकी डग छ मेरो साथी। अहिले ठ्याक्कै दिउँसोको 12 बजिरहेको छ। यो समयमा चाहिँ जङ्गलमा खोला खोल्तीमा बस्नुहुन्न भन्ने हाम्रो मान्यता छ पहिलादेखिको। अनि यसको माथि हेर्नुहोस्, केराहरू रोपिएको छ अनि बाँसहरू छ। अरूभन्दा नि मलाई यो पानी झरेको देख्दा चाहिँ साह्रै आनन्द लाग्छ क्या। बाँसहरू छ अनि यहाँ मोटर राखिएको छ, यहाँबाट चाहिँ पानी तानेर माथि एउटा फर्म छ, त्यो फर्ममा लगिन्छ। अनि यसको छेउछेउमा रहेको छ धान रहेको छ यहाँनिर। अनि यतापट्टितिर दुई चारवटा घर रहेको छ। अनि यो साइडमा हेर्दाखेरि चाहिँ तपाईँको कुलो भैँसीहरू चर्ने, राँगाहरू वस्तुहरू चर्ने ठाउँ रहेको छ यता भने यो साइडमा रहेको छ केराहरू। अनि यहाँबाट यता रहेको छ धानबारी अनि घरहरू। र मेरो घर जाने बाटो चाहिँ यसरी जानुपर्छ। अनि ऊ त्यो पर देखिएको ठुलो रुखलाई काटेर जानुपर्छ। यहाँ मेरो लुगा सुकिरहेछ आनन्दले। साह्रै आनन्द लाग्छ मलाई यो ठाउँमा आउनुलाई, साह्रै निश्चल लाग्छ। त्यही भएर म पहिल्यैदेखि आउनु त आइबस्थेँ, तर पनि आज चाहिँ सानो फोटो भिडियो बनाएर युट्युबमा हाल्नु पर्यो, तपाईँहरूमाझ देखाउनु पर्यो भनेर चाहिँ म आएको हुँ। हेलो गाइसहरू, दर्शक नमस्ते। म चाहिँ आज यहाँ पटनालीको परी धारा भन्ने ठाउँमा नुहाउनु आएको छु गाइसहरू है। यहाँ मलाई आउनु चाहिँ एकदम आनन्द लाग्छ यो ठाउँमा, किनभने मेरो पहाड घर, पहिलाको पहाड घर घोसपुरमा पनि यस्तै ठुलो धारा आउने ठाउँमा नुहाएर हुर्केको मान्छे, त्यही भएर एकदम मलाई यहाँ आउनु चाहिँ रमाइलो लाग्छ, खुसी लाग्छ अनि आनन्द पनि लाग्छ। खोलाको यहीँ जमिनबाट उम्रेको पानीबाट आनन्द साथ नुहाउनु पाइन्छ। सो मलाई एकदम रमाइलो लाग्छ यहाँ आउनुलाई चाहिँ होइन। अनि म जहिले पनि घर आउँदाखेरि चाहिँ यहाँनिर एकचोटि नुहाउनु आउँछु। जहिले पनि घरमा धारा हुँदा हुँदै, घरमा बाथरुम, एट्याच बाथरुम हुँदा हुँदै पनि म चाहिँ यहाँ जहिले पनि एकचोटि नुहाउनुलाई आउँछु, किनभने यहाँ आएपछि मलाई पहाडको फिल हुन्छ एकदम, मेरो गाउँ सानो बाल्यपनमा नुहाएको फिल हुन्छ। त्यही भएर म चाहिँ जहिले पनि यहाँ आउने गर्छु। र म यहाँ आउँदाखेरि एउटा मैले के भेटाएको छु भने एउटा सानो cute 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 black dog भेटाएको छु मैले।
यसलाई चाहिँ यहाँनिर बाँधिरहेको छु मैले होइन। अहिले चाहिँ भिडियोमा तपाईँहरूलाई म देखाउने छु मेरो साथी क्युट ब्ल्याक डग। अनि एउटा के भन्ने भनाइ छ भने गाउँतिर चाहिँ होइन, पहाडतिर चाहिँ दिउँसोको 12 बजी चाहिँ खोलामा नुहाउनु हुँदैन अरे, भूतहरू के केहरू के के मसान ससानहरू आउँछ अरे भनेर सुनेको थिएँ। तर म चाहिँ अहिले 12 बजी नै ठ्याक्कै नुहाइरहेको छु। अनि मेरो साथमा चाहिँ एउटा क्युट डग मेरो साथी, यो डग पनि यहीँ भेटाएको होइन, साइलीसँगै घुमिहिँदै रहेछ, त्यही भएर त्यसलाई पनि अनि यहाँ साइडमा बाँधेर राखिरहेको छु। अलजाउ निक्लिरहेछ, म लगाइदिने हो त्यो सिन्का। ब्ल्याक ब्ल्याक के भयो निक्लिरहेको त हौ, मेरो साथी देखाउनु नि भालु पनि हो कि क्या जङ्गलमा होइन। यता पुरै जङ्गल भइरहेछ कि। अब पहिला चाहिँ अब तपाईँको मान्छे नुहाउनेहरू टन्नै आउँथ्यो होइन, पहिला पटनाले पानीको दुःख थियो नि त। अहिले चाहिँ पानीको पनि अलिकति सुविधा भएको कारणले गर्दा खासै यहाँ मान्छेहरू आउँदैनन्। अहिले घर घरमा मान्छेको पानीहरू छ, त्यो कारणले यहाँ खासै मान्छेहरू आउँदैनन्। सो अहिले चाहिँ अलिक डरमर्दो डरमर्दो भइसक्यो कि यो परी धारा भन्ने पनि। क्या आनन्द आयो, पहाडमै नुहाए जस्तो लाग्यो, पहाडमै बाल्यपनको याद आयो गाइसहरू। यो हनी सिंह